अहिलेको समयमा धेरै महिलाहरू कामकाजी हुनुहुन्छ होइन, अब समयमा स्तनपान गराउन पाउनुहुन्न, बच्चाहरूलाई अफिस कार्यालय जानुपर्ने हुन्छ। यस्तो अवस्थामा ती बच्चाहरूलाई कुपोषणको जोखिम हुन्छ कि हुँदैन? कतिको हुन्छ?
सबैभन्दा बढी हुन्छ। तपाईँलाई के भनौँ भन्दाखेरि बच्चाको मानसिक, शारीरिक, संवेदनात्मक जुन विकास हुन्छ त्यसको 80% चाहिँ नि तपाईँको 2 वर्षभित्रै हुन्छ। र अझ चाहिँ नि तपाईँलाई अनौठो कुरो म तपाईँलाई बताउँछु, मान्छेलाई अहिले के छ भने मेरो बच्चा चाहिँ नि अरूको भन्दा पुड्को भयो भन्छौँ हगि। अनि पुड्को हुन साथ यसको बाबुआमा नि पुड्कै छन्, आमा पुड्को अथवा बाउ पुड्को, त्यही भएर त्यतैतिर गएछ भन्छौँ। तर यो तथ्य चाहिँ बिस्तारै पोषणले चाहिँ नि गलत साबित गरिदिइरहेको छ। किन गलत साबित गरेको छ भन्दाखेरि मुख्य गरेर पछि व्यक्ति अग्लो हुने कि होचो हुने भन्ने कुरो चाहिँ 2 वर्षभित्र उसको अझ 1000 दिन, गोल्डन 1000 डेट भन्छौँ, सुनौलो 1000 दिन
उसलाई हामीले कतिको स्याहार सुसार गर्न सकिरहेको छौँ, कतिको रेखदेख गरिरहेको छौँ होइन, त्यसमा भर पर्छ।
हो, त्यसमा भर पर्छ। ऊ कुपोषित भएको छ कि छैन, उसलाई सुपोषित हुने राम्रोसँग चाहिँ नि पोषणको व्यवस्था गरिएको छ कि छैन, र उसलाई अरू चाहिँ नि अपर्चुनिस्टिक इन्फेक्सन भन्छौँ अथवा अन्य चाहिँ नि इन्फेक्सनहरू चाहिँ नि भएको छ कि छैन, त्यो कुरोले चाहिँ निर्धारण गर्छ।
जस्तो अहिलेको कामकाजी महिलाहरूलाई अघि पनि मैले कुरा गरेँ होइन, उहाँहरू अहिले अब 3 महिनामै प्राय बच्चाहरू छोडेर काममा निस्किनुपर्ने कतिपयको बाध्यता पनि हुनसक्छ होइन। भनेपछि उनीहरूका बच्चालाई सबैभन्दा बढी कुपोषणको जोखिम हुन्छ भनेपछि
हो। त्यसमा मैले हजुरलाई के एउटा चाहिँ नि मैले थप गर्न चाहेँ भने
2 वर्षसम्म चाहिँ छोड्नै हुँदैन, जन्मेको 2 वर्षसम्म चाहिँ आफूले बच्चालाई छोड्न भएन।
म आउँदैछु। पहिलो कुरो, हामीलाई अहिले पनि धेरै अस्पतालहरूमा अब डेलिभरी गर्न चाहिँ नि हामी हस्पिटल लैजान्छौँ। हस्पिटलमा हाम्रो पहिलो चाहिँ नि प्रायोरिटी चाहिँ नि मलाई रेगुलर नर्मल्ली चाहिँ नि बच्चा जन्माउन गाह्रो हुन्छ, डाक्टरले सिएस गरेर निकाल्दै हुन्थ्यो होला भन्ने मनमा चाहिँ नि तुस बोकेर जान्छौँ हस्पिटलमा। त्यहाँ पुग्न साथ त्यही वातावरणमा गर्छौँ। अझ चाहिँ नि प्राइभेट हस्पिटलमा त नर्मलभन्दा चाहिँ नि सिएस गर्दैखेरि बढी खुसी हुन्छ होइन।
खुसी, फाइदा हुन्छ होइन, फाइदा देख्छ अस्पतालले।
अनि त्यसैले छिटो सिएस गर्ने, त्यसपछि चाहिँ नि आमालाई चाहिँ नि दुध आउँछ तपाईँको भन्ने कुरोको चाहिँ हामीले राम्रो काउन्सेलिङ नगरिदिने, नगरिसकेपछि चाहिँ नि आमाको दुध चाहिँ नि नआएको जस्तो आमाले पहिले के सोच्छिन् भन्दाखेरि मेरो अब दुध आउँदैन होला भनेर सोच्यो भने दुध आउँदैन नै। आमाले मेरो दुध आउँछ बच्चालाई खुवाउनुपर्छ भन्ने मनमा लियो भने दुध आउँछ नै फेरि। या गजब कुरो छ कि तपाईँको सोचमा भर पर्छ। अब दुध आउँछ नै भनेपछि त्यो किसिमको काउन्सेलिङ त डाक्टरले गरिदिनु पर्यो नि त। अब दुध चाहिँ फेरि 1 घन्टाभित्र खुवाइसक्नुपर्छ, जसलाई बिगोती दुध भन्छौँ, त्यो सबैभन्दा महत्त्वपूर्ण चिज हो। त्यो 1 घन्टाभित्र खुवाइसके आउनुपर्छ। तर हाम्रो प्र्याक्टिस एक घन्टा होइन, कहिलेकाहीँ त 24 घन्टापछि खुवाउने हामी प्र्याक्टिस छ। एउटा कुरो। अर्को के हो भन्दाखेरि 6 महिनासम्म चाहिँ आमाको दुध मात्रै खुवाउने हो, त्यसमा पानी पनि खुवाउन आवश्यक छैन। प्रकृतिले आमाको दुधमा शरीरमा चाहिने सबै पोषण तत्त्व र पानी पनि त्यसैमा पुग्ने गरेर दिएको हुन्छ।